तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आजको भिडियो सुरु भइसकेको छ। अनि त्यसपछि अहिले चाहिँ म यहाँ स्कुल जानु लागिरहेको छु। यस्तो देखेर तपाईँहरूले बुझ्नु भइसक्यो होला म खाना खाइरहेको छु भनेर। आज पनि खतरनाक पानी परिरहेको छ, पानी परिरहेको छ। अनि त्यसपछि त्यसैले यो लागेको मेरो त्यो स्कुल ड्रेसको स्कुलको ज्याकेटमा यहाँ नै यत्रो भन्छ लाउनु खोजेको नलागेको। फेरि यहाँ चाहिँ फेरि कुन चाहिँ यस्तै हगिदेखेँ, कुकुरले हो कि भ्यागुताले हो। अनि पुरै ननस्टप पानी परेको परेको छ। अनि त्यसपछि मम्मीले चाहिँ यहाँ मलाई पानी पनि ननस्टप पर्ने, मम्मीले पनि मलाई यहाँ ननस्टप खुवाउने। एकछिन ल, यहाँ तातो बस्ने कुरा ल्याउँछु।
ए लुना, ऊ यहीँ छ त बस्ने कुरा।
खटाएको खटाएको।
यहाँ बस न तिमी। जाडो भएको छ।
यत्रो ठुलो घरमा आमा छोरा मात्रै होइन,
दादाको याद आएको छ छैन?
अलिअलि।
सालेलाई के याद आउनु आउँछ? दादालाई देखिसहन्छ नि त।
अनि त्यसले चाहिँ मलाई त्यसले झन् मलाई हत्यो नि कराक कराक गर्दै पिटेको पिटेको जस्तो। आज तपाईँ के गर्छ जाने उहाँ गाडी सार्नु?
जाउँदैन, पराल हालिदिएछ भने जाउँदैन त्यस्तो पानीमा भित्रै बसोस्, त्यहीँ खान्छ त्यहीँ बस्छ।
धन्न आज चाहिँ लाइन गएन। अब चिउरा हालेर ल्याउनु, यतिले पुगेन मलाई। यहाँ चाहिँ हाम्रो चल्ला छ, हामीले किनेको, बेच्नु ल्याएको थियो नि त्यही झ्याप हानिदिएको होइन नि, फेरि किनेको। कतिवटा छ मम्मी? 22वटा, 22। के राम्रो राम्रो छ हो, उज्यालोमा भरे आएर देखाउँला। 22वटा छ अरे मम्मी भन्नुभएको। फेरि चिउरा लिएर आउनु भइसक्यो मम्मी मलाई खुवाउनुको लागि।
मिठो हुन्छ।
ऊ भात खाएर अनि चिउरा पनि यहाँ खाइसक्नु लागिसकेँ मैले। अब एक गाँस बाँकी छ। यहाँदेखि बुझ्नु सक्नुहुन्छ म कहाँसम्मको हन्तकाले रहेछ। अहिले यहाँ त्यो गिम्बलबाट बनाइरहेको छु मैले चाहिँ। पानी परिरहेछ, जाउँ भनेको पानीले ऱ्याक हानिरह ऱ्याक। दुई बोतल खाएर हुन्छु म झ्याप। ए फेरि लथालिङ्ग भएछ हौ यस्तो त। अब यहाँ राखिदिनु पऱ्यो, राख्नुपर्छ ठाउँमा मिलाएर, फेरि मम्मीले खतरा गाली गर्नुहुन्छ। लाफिङ बुद्ध युवा क्लब। के म ह्यान्सी होइन र? हो नि हो नि। कस्तो हल्लिन्छ हौ यो क्यामेरा। तरकारी पनि अलिक मिठो बनाएर राख्नु न हौ, जे पाए त्यो तरकारी बनाउँछ। हल्का छोरा आइसी के भन्छ कि मिठाएर खाओस्, मिठो चाले
हो नि, काम नधामको छोराले खानु परिहाल्यो मिठो।
भनेपछि मेरो कामै छैन।
काम गरेकै काम छ।
कस्तो हल्ल्यो क्या। अनि माइक पनि ल्याइदिनु हुँदैछ बाबाले। यस दाँत फेरि मेरो कडकै छ। हाम्रो चल्लाहरू तपाईँहरू फेरि हेर्ने भेटिसकेको छ, मैले खोज्न सफल भएँ। के हो लेबिलेसन भनेको?
यस्तो प्लास्टिक लगाएर रहेनछ त।
नै पर्तै
कहाँ रहेछ, कुनमा रहेछ
तपाईँले यो लास्टमा दिएकोमा
यो? के हो? कति 10 को रहेछ यो।
मलाई के थाहा,
यो कतिको? 12 को रहेछ। दुइटै पठाइदियो।
यो नि दिनु भने।
चाहिला सोत फोन गरेर दादालाई।
अब चाहिँ जान लागेको। अनि त्यसपछि यहाँ छ टाइम भइसकेको छ जाने। भर्खर खाना खाइसकेर ए यसरी ऱ्याप गर्दैछ त्यो उयो चाहिँ दारी खुर्किने परिचय पत्र त्यहीँ छ। अब बाइक पनि त्यहाँ बनाउनु दिनु, पैसा दिनु पैसा।
कहाँ यो त बाबाको हो त।
त्यही त बाबाको हो जस्तो पनि लाग्छ, तपाईँको हो जस्तो पनि लाग्छ।
होइन बाबाको हो। ल बाइक बनाउने यहाँ
यहाँ छ,
चेन छ कि छैन?
यत्रो लामो छ, कहाँ हुन्छ हौ चेन हुँदैन,
ए यो जाँदा 20 आउँदा 20,
20 नै हो नि ठ्याक्कै
गाडी भाडा 20 रुपियाँ त हो। अनि यो उसको चाहिँ 4 किलो चारो ल्याउनु, 4 किलो ल्याउनु 100 रुपियाँ बस्छ।
क्लिन होइन।
अनि 160 कति रुपियाँ लाग्छ, कति लाग्छ दबाई ल्याउनु। अनि मम्मीले त 100मा आउँछ भन्थ्यो त भन्नु। अनि त्यो भिटामिन के के दिन्छ कि, भिटामिन दिन्छ, त्यो पनि ल्याउनु। 4 किलो चारो ल्याउनु।
उयो तपाईँले दिएको सिममा उयो छ नि,
पैसा छ मलाई फोन गर्नु ल। रोडमा यता र उता नहिँड नि ल, बिस्तारै हिँड्नु नि, कि यता र उता हिँड्छ
दालाई नि गर्नु हो त। होइन कहाँ हिँड्ने त उता
कि म आफै जाउँ?
जो मामा छोरे
किन जानु तिमी बस्नु नि, म जान्छु।
गएको म अब हिँडिसकेँ। अनि त्यसपछि यहाँ ज्याकेट लगाएर दिदी त्यहाँ आउँदै हुनुहुन्छ हो। दिदी हाम्रो छाता छैन, अनि त्यही पर्खिरहेको छाता लिनुको लागि बाइक त्यहाँ बनाउनु दिने अनि हिँड्दै ए विङ्गरमा। म यहाँ आइपुगिसकेँ चोकमा। अनि त्यहाँ दोकान त्यो उयो पसल चाहिँ बन्द रहेछ। अनि त्यसैले बाइक उता राखिदिएर उहाँ छ बाइकदेखि चाहिँ राखेन, अनि त्यहाँ राखिदिएर यहाँ गाडी कुरिरहेको छु। अहिलेसम्म आएको छैन। अहिले कौवाले हगिदिन्छ, रहेनछ कौवा। अनि गाडी कुरिबसेको बाइक चाहिँ ऊ त्यहाँ छ हो, उहाँ हो बाइक त्यहाँ। अनि गाडी कुरेको आएकै छैन गाडी एउटा पनि। अघि एउटा गाडी आएको थियो छुटिहाल्यो, बन्द रहेछ बाइक पसल नै। छाताहरू छ, आयो आयो एउटा आयो, उहाँ आउँदैछ। यहाँ ढल्केमा आइपुगिसकेँ, यहाँ छ ढल्केबर। अब त्यहाँ पर्खिने दादालाई, ए यसलाई दादाको साथीलाई। यहाँ आइपुगे पनि, ए अघि नै भनेको त नि आइपुगिसकेँ त। अनि त्यो दादाको साथीलाई कुर्दैछु, आइपुगेको छैन। त्यो मम्मीलाई फोन गरेर भनिदिनु भनेको, भनिदिनु भएको। अनि त्यसपछि मम्मीले के के दबाईहरू पनि ल्यायो भन्नुभएको थियो, कुखुरा त्यो चल्ला नि ल्याएको, त्यसको लागि अहिले जाने त्यो दादाको साथी आइपुगेपछि। ढल्केबर यस्तो छ, पानी परेकोले यस्तो भएको ढल्केबर। आएकै छैन कुनै गाडी नै। यसमै हो कि के हो, होइन रहेछ। म चाहिँ यसमै हो क्या अरे भनेको। ओ हाम्रो स्कुलको बस उतै छ हो, बनाइरहेको हो क्या अरे। दोकानमा आएर 30 रुपियाँ खाइसकेँ, अहिलेसम्म दादाको साथी भन्ने आएको छैन। कतिखेर आउने हो, दादालाई फोन गरेको, ल ल भनिदिन्छु भनिरहेको थियो। पर्खी बसिरहेको छु यहाँ दोकान अगाडि। 30 रुपियाँको खाइसकेँ मैले खानेकुरा, दुईवटा मेडेङ्गल अनि एउटा कुरकुरे खाइबसेको। सुत्नुपर्छ यो यहीँ, यही हो कि के हो, त्यस्तै लाग्छ त मलाई त, तर होइन होला। देखिरहेको छु ढल्केबर चाहिँ हाम्रो ढल्केबर, राम्रो ढल्केबर। त्यो के भन्छ अरे, अघि दाले फोन गरिरहेको थियो अनि बोल्दा बोल्दै मोबाइल त बन्द पो भइदियो। ओह स्ट्यान्ड लागिरह, नउठाएर त्योहरू के गरेको त्यो हेरी त्यो केटीले। स्कुल जाने बाटो चाहिँ यही हो, हाम्रो स्कुल जाने बाटो उहाँ अगाडि छ, यो सेतो घरको पछाडि। केटाले लगिसकेको छ, दाको परिचय पत्र चाहिँ मेरै छेउमा बसिरहेको रहेछ। अनि त्यसपछि उयो भनिरहेको के अरे त्यो साथीले लगी पनि सक्यो त्यो उयो। अब म चाहिँ त्यहाँ कुखुराको चारो किन जानु लागिरहेको छु। सुड्डो हेर्छ त खत्रै कता हो रहेनछ साथी, त्यहाँ साथी घर थियो अनि त्यही गइरहेको छु। हल्का पानी परेकोले यस्तो उयो गरेको, छाता ओढेकोमा चाहिँ ग्यास्ट्रिकको दबाई र कुखुराको चारो लिन जानु ल। ढल्केबर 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 यही छ। उयो सबभन्दा ठुलो घर छैन यतिमा, सबभन्दा यो शिवम सिमेन्ट लिएको हुँदै जानु लागिरहेको छु ग्यास्ट्रिकको दबाई लिन। त्यही अगाडि कुखुराको पसल पनि छ भन्नु भइरहेको थियो, अनि त्यही जाने। दबाई पनि लिइसकेँ, अब कता छ फ्रेस हाउस हेर्नुपर्छ। लिइसकेँ तिनवटा मात्रै, 50 रुपियाँ गऱ्यो मायाका डक्स। अब क्रस गर्ने बाटो यो चाहिँ यो होटलवालाको छोरा चाहिँ हामीसँगै पढ्थ्यो पहिला, त्यसको नाम आरब, अहिलेसम्म याद छ। क्रस गरौँ रोड। इमारत म के गरी पार गरौँ, यताबाट हिँडेर यहाँ छ बाटो, यही हो क्यारे।
60 माइनस 5।
ल डिल फिक्स भइसकेको छ। अनि त्यसपछि त्यहाँ उयो चाहिँ जोख्नु गएको छ, अनि दबाई चाहिँ यहाँ लिइसक्यो। यता कता यहाँ छ कि दबाई चाहिँ। मैले माया दिन ट्याउँ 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 यहीँबाट लिगयो। ल है ल घर आइपुगिसकेँ। अनि त्यसपछि आउने त्यो के भन्छ अरे, यो किनेर आउने बित्तिकै, किनेर बाहिर निस्किने बित्तिकै गाडी भेटिहाल्यो, चढेर आइहाल्यो। पानीले हल्का लखेट्यो, तर मलाई चाहिँ एउटा परेन, म किनकि भित्र थिएँ त्यसैले। अनि आइपुगिसकेँ। यहाँ अलिकति चारो हालिदिनु पऱ्यो बाउवा बुच्चीहरूलाई। यहाँ यति हालिदिने चारो। ल है ल खाऊ, सबजना वाप वाप गर्दै खा किचेरै हिँड्छ त हौ यिनीहरू त। ओ खाए खाए खाए, एक दुईजनाले खाए खाए खाए, double tap tap double tap tap double tap tap. अब फेरि नै यति ठुलो बा फेरि हाल्ने। आज त पढ्नु पर्दैन, भोलि किनकि छुट्टी। विङ्गरमा हो
ए मम्मीलाई झुट त पलेन।
लक्ष्मी अङ्कललाई त्यो सोध्नु नि त दाइलाई।
हालिदियो चारो खाछ।
उयो के भन्छ अरे, गाडी त टुक्का टुप आउने। ल त्यो छ नि पसलमा बाइक राख्ने बित्तिकै गाडी आयो होइन, अनि चढिहाल्यो। अनि त्यसपछि फेरि छ नि त्यो उयो किनेर आएको चारो किनेर आएको पाइहाल्यो गाडी त, बाहिर ठ्याक्कै त्यहाँ पुग्न आइ त हाल्यो। अनि फेरि भागेर आयो म।
मजाले खाछ। अब चारोको चारो खुवाएर या बनाउने हो।
कत्रो कस्तो मेरो लुगा खोइ तपाईँले धुनुको लागि राखिदिनु भएको क्या लुगा मेरो?
छैन।
किधर है त हो? ए म नि कस्तो पक्राएको जस्तो आउने बित्तिकै मैले यो लुगा लगाएको त है। धुनु पर्दैन मम्मी, यो केही गरेकै छैन। आजको लागि चाहिँ यति नै। भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब हान्नु होला। छिटो अर्को भिडियोमा भेट्नुपर्छ। Thanks for watching this video. Subscribe चाहिँ हान्नु ल, सब्सक्राइब चाहिँ छुट्नु भएन, जे गरे पनि
सब्सक्राइब चाहिँ त्यहाँ जसरी हुन्छ त्यहाँ क्लिक हुनु पऱ्यो। Thanks for watching this video, bye bye.